नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म रितासमा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। बझाङका भूकम्प पीडितलाई सरकारद्वारा राहतको बेवास्ता। जयपृथ्वी नगरपालिकामा राहत लिएर गएको रेडक्रस टोलीमाथि स्थानीयको कुटपिट, राहत लुटपाट। सरकारले धानको समर्थन मूल्य तोकेपछि किसान उत्साहित। मोटा धान प्रति क्विन्टल 3198 र मध्यम धान 3362 रुपैयाँ कायम। नेपाल भारत सीमा स्तम्भको सशस्त्र प्रहरी र भारतीय एसएसबीद्वारा संयुक्त रूपमा मर्मत र रङरोगन सुरु। हराएका सीमा स्तम्भ निर्माणबारे पनि दुई पक्षबीच छलफल। र दाङमा व्यावसायिक फूल खेती गर्नेको संख्या बढ्दै, फूलले सहज रूपमा बजार नपाउँदा किसान समस्यामा, प्लास्टिक जन्य फूल बिक्रीमा रोक। आजको प्रदेश समाचार सुरु गरौँ बझाङका भूकम्प पीडितले वितरणका लागि लगेको राहत लुटपाट गरेको सम्बन्धी समाचारबाट। बझाङमा भूकम्पको राहत वितरणका लागि भएको टोलीमाथि स्थानीयले आक्रमण गरी राहत सामग्री लुटपाट गरेका छन्। बझाङको जयपृथ्वी नगरपालिका 11 मयाङका स्थानीयले नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा बझाङको राहत टोलीमाथि कुटपिट गरी राहत सामग्री लुटपाट गरेका हुन्। जयपृथ्वी नगरपालिका 11 मयना गाउँका 15-20 जनाको टोलीले भूकम्प प्रभावित 20 परिवारका लागि वितरण गर्ने भनी लगेको राहत सामग्री लुटपाट गरेका हुन्। लत्ता कपडाका साथै भाँडाहरू, सरसफाई सम्बन्धी सामान लुटपाट गरेका थिए। यस्तै रेडक्रस टोलीमाथि समेत हातपात तथा कुटपिट गरेका थिए। एक महिना पहिले बझाङ केन्द्रबिन्दु भएर भूकम्प जाँदा जिल्लामा थुप्रै घरहरू भत्किएका थिए। चिसो मौसम सुरु भए पनि सरकारले भूकम्प पीडितलाई समयमा उचित राहतको व्यवस्था गर्न नसकेको भन्दै स्थानीय आक्रोशित हुँदै आएका छन्। अब सरकारले धानको समर्थन मूल्य तोकेको सम्बन्धी प्रसङ्ग। सरकारले हरेक वर्ष मङ्सिरको अन्तिमतिर खोलिने धानको समर्थन मूल्य यो वर्ष भने कार्तिकको दोस्रो सातामा खोलेको छ। मन्त्रिपरिषद बैठकले आगामी आर्थिक वर्षका लागि मोटा धानको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 3198 र मध्यम धानको प्रति क्विन्टल 3362 रुपैयाँ तोकेको हो। सरकारले समयमै धानको समर्थन मूल्य तोकेपछि किसानहरू खुसी भएका छन्।
सरकारले यस वर्ष धानको समर्थन मूल्य समयमा तोकेका कारण किसानहरू खुसी भएका छन्। कञ्चनपुरमा समेत खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड महेन्द्रनगर शाखाले अघिल्ला वर्षहरूमा ढिला गरी खोलिने धानको समर्थन मूल्य यस वर्ष समयमै खोलेको छ। धानको समर्थन मूल्य समयमै नखोल्दा स्थानीय कृषकहरू सस्तोमै व्यापारीहरूसँग धान बेच्न बाध्य थिए। तर यस वर्ष समयमै धानको मूल्य तोकेर खरिद प्रक्रिया अगाडि बढेपछि किसानहरू खुसी भएका छन्।
पहिले चाहिँ अलि ढिलो हुन्थ्यो, यसपालि चाहिँ चाँडो खुलेको हुनाले खुसी छौँ। पहिला गाउँमै त्यो मिलमा।
रेट चाहिँ के पाइन्थ्यो त्यहाँ, कस्तो पाइन्थ्यो?
रेटमा धेरै सस्तो, त्यति 20-22 त्यस्तै।
पछा खोल्किया किरा फिरा खान्थे, धानमा पुतला खान्थे, धानहरूको पड्डी थियो। ए सालाका खोल्नाले सबै खुसी भइरहेछ, निको भइरहेछ, ठाउँलाई खाली भयो, घर लाएर बरन्डामा उस्सा खित राख्या हुनान ठिक छ।
अधिकांश कृषकहरू मंसिर दोस्रो साताभित्रै धान भित्र्याइसकेका हुन्छन् भने धान उत्पादनको मिति सकिँदा समर्थन मूल्य तोकिँदै आएकोमा यो पटक भने समयमै समर्थन मूल्य तोकिएको छ। गत वर्ष कार्तिकको अन्तिम साता मात्रै समर्थन मूल्य तोकिएको थियो। सरकारले हरेक वर्ष धानको समर्थन मूल्य तोक्ने गरे पनि प्रभावकारी कार्यान्वयन भने हुन सकेको छैन। बिचौलियाहरूले किसानको आर्थिक समस्याको फाइदा उठाउँदै सस्तोमै धान खरिद गर्ने गरेका कारण किसानहरूले वर्षभरि गरेको मेहनत र लगाएको लगानी समेत उठाउन समस्या पर्ने गरेको छ।
योभन्दा पहिला के हुन्थ्यो कि दसैँ यो तिहारपछि रेट निर्धारण गर्ने, खाद्यले रेट निर्धारण गर्थ्यो र यसले गर्दा किसानहरूलाई यो बिचका यो बिचौलियाहरू, यो गल्लावाला जो छ किन्नेवाला हुन्थ्यो, यो सस्तो मूल्यमा किन्थे र त्यसले गर्दा त्यो अवस्थाबाट अहिले किसानहरू चाहिँ खाद्यले चाहिँ समयमै नै यसको यो मूल्य निर्धारण गरिदिया हुनाले किसानहरू चाहिँ यसबाट चाहिँ एकदम हर्षित भएका छन्।
पहिला त मतलब गाउँघरको मतलब व्यापारीसित पैसाको समस्या पऱ्यो त्यहीँ लगेर बेचिहाल्थ्यो होइन। अब सुरु सुरुको धानको बेला समस्या त आम पब्लिकलाई बढी नै छ अझ पनि होइन। समस्या पऱ्यो भने उसले काट्ने बित्तिकै बेचिहाल्छ, तर अहिले मतलब केही सुधार छ।
खाद्य व्यवस्था तथा व्यापार कम्पनीले न्यूनतम समर्थन मूल्यमा धान खरिद गर्नुपर्ने भए पनि धान खरिद परिणाम सीमित तोकिदिँदा किसानले उत्पादन गरे जति धान खरिद नगर्दा किसानले समर्थन मूल्यभन्दा कममै व्यापारीलाई बेच्न बाध्य छन्। हाल कञ्चनपुरमा खाद्य व्यवस्था तथा व्यापार कम्पनीको शाखा कार्यालय महेन्द्रनगरमा मात्रै धान खरिद बिक्री हुने गरेको छ। कृषकले उत्पादन गरेको धान खरिदका लागि जिल्लामा थप अस्थायी खरिद केन्द्र स्थापना गर्न किसानले माग गरेका छन्।
विगतका दिनमा चाहिँ धान चाहिँ किसानका धान बिचौलियासँग गइसकेको परिस्थिति, त्यसपछि मात्र चाहिँ बिचौलियालाई पोस्नका निमित्त चाहिँ डिपो खोलिन्थ्यो। अहिलेको परिस्थितिमा दसैँ सिद्धिए लगत्तै जो चाहिँ किसानका धानहरू अहिले चाहिँ केही खेतमा माडिँदैछन् र केही माडिसकेको परिस्थिति छ र माडिसकेका किसानले पनि यो थाहा पाएर डिपोमा ल्याउने चाहिँ जो मतलब मनसाय चाहिँ जागरुकता हुन्छन्।
कञ्चनपुर जिल्लामा कुल 48,000 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएको छ। गत वर्ष खाद्य व्यवस्था तथा व्यापार कम्पनी महेन्द्रनगर शाखाले 3,000 क्विन्टल धान मात्रै खरिद गरेको थियो भने यस वर्ष 15,000 क्विन्टल धान खरिद गर्ने गरी कोटा छुट्याइएको छ।
असली कृषक पहिचानको लागि स्थानीय तहबाटै थाहा हुने र अनि धान खरिदमा चाहिँ बिचौलियाको अन्त्य गर्नको लागि चाहिँ हामीले यो पहलको लागि चाहिँ यसपालि अनिवार्य रूपमा वडाको सिफारिस गरेका छौँ, जसले गर्दा बिचौलिया व्यापारीहरू कटौती हुने र नआउने अवस्थाहरू रहेको छ।
सरकारले किसानले गरेको मेहनत र लगानीको उचित मूल्याङ्कन गरी समयमा उत्पादित वस्तुको मूल्य तोकी किसानलाई कृषि पेसामा लाग्न प्रोत्साहन गर्न जरुरी छ। प्राइम एचडीका लागि कञ्चनपुरबाट दिल्लीराज पन्थको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब दुवै देशका सुरक्षाकर्मीले सीमा स्तम्भ मर्मत गर्न थालेको सम्बन्धी समाचार। नेपाल भारत सीमा 10 गजामा पर्ने सीमा स्तम्भको मर्मत तथा रङरोगनको काम सुरु भएको छ। सशस्त्र प्रहरी र भारतीय सीमा सुरक्षा बल एसएसबीले संयुक्त रूपमा 10 गजामा रहेको सीमा स्तम्भको मर्मत सम्भार तथा रङरोगन सुरु गरेको हो। बिहिबार मध्य प्रदेशको धनुषाको मुखियापट्टि मुसर्निया गाउँपालिका 6 जटही स्थित 185 नम्बर सहायक सीमा स्तम्भको मर्मत तथा रङरोगन गर्दै कार्यको थालनी भएको छ।
मध्य प्रदेशमा नेपाल र भारत सीमा 10 गजामा 4000 भन्दा बढी सीमा स्तम्भको मर्मत तथा रङरोगन गर्ने काम सुरु भएको छ। सीमा सुरक्षाको जिम्मेवारी लिएको नेपाल सशस्त्र प्रहरी बलले सीमा नाकाका सीमा स्तम्भको पुनर्निर्माण, मर्मत सम्भार र रङरोगनको काम थालेको हो। मध्य प्रदेशका 8वटै जिल्लाको भारतीय सीमानाकामा रहेको सीमा स्तम्भहरूको पुनर्निर्माण, मर्मत सम्भार र रङरोगनको काम सुरु भएको छ। मधेसका करिब 4000 भन्दा बढी सीमा स्तम्भहरू रहेकोमा अहिलेलाई 1000 सीमा स्तम्भको मर्मत र रङरोगनको काम सुरु गरिएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालयका प्रमुख दिपेन्द्र शाहले बताए।
1000 भन्दा बढी सीमा स्तम्भहरू मर्मत सम्भार गर्न गइरहेका छौँ र कुनै पनि त्यस्तो समस्या भएको आएमा हामी माथिल्लो निकायको सहमति र द्विपक्षीय समझदारीमा जुन किसिमको चाहिँ निर्देशन आउँछ त्यसै अनुसार चाहिँ हामीले यो कार्यान्वयन गर्नेछौँ भन्ने कुरा चाहिँ यहाँ जानकारी गराउन चाहन्छु।
बिजोर नम्बरको सीमा स्तम्भ नेपालले र जोर नम्बरको भारतीय एसएसबीले मर्मत तथा रङरोगन गर्ने भएका छन्। 2077 साउनमा जीर्ण भएका सीमा स्तम्भ मर्मत सम्भार गर्ने मन्त्री परिषदले निर्णय गरेको थियो।
त्यस्तै हराइरहेका सीमा स्तम्भ निर्माणबारे नेपाल र भारतीय पक्षबीच छलफल समेत भएको छ। मधेसको 8वटै जिल्लामा आजबाट मर्मतको काम सुरु भएको हो। धनुषामा मात्र करिब 150 भन्दा माथि सीमा स्तम्भको मर्मत र रङरोगन हुने सशस्त्र प्रहरीले जनाएको छ। दुवै पक्षका सीमा सुरक्षा बलका प्रमुखहरूले यसले सीमा स्तम्भको मात्र नभई दुई देशकै सुरक्षा, सद्भाव र प्राविधिक जटिलताको समाधान हुने बताएका छन्।
काउंटर पार्ट एपीएफ धनुषा के द्वारा जो ओल्ड पिलर्स के रिपेयर एंड मेंटेनेंस का कार्य शुरू किया जा रहा है और भारत की तरफ से भी सम संख्या के पिलर्स का पिछले साल किया गया था और बॉर्डर मैनेजमेंट के लिए जो बॉर्डर पिलर्स का सही सलामत रहना ज़रूरी रहता है, जिसमें जो सिक्योरिटी फोर्सेज उनको आसानी रहती है, कोई डिस्प्यूट ना रहे। तो इसीलिए सर का ये प्रयास सराहनीय है और दोनों देशों के जो रिलेशनशिप ये बहुत अच्छी चल रही है।
सीमा स्तम्भ मर्मत तथा रङरोगन कार्यमा दुवैतर्फका सीमा सुरक्षा बलका जिल्ला प्रतिनिधिहरूको समेत सहभागिता रहेको थियो। यसअघि कार्तिक 1 गते सशस्त्र प्रहरी बल मधेस प्रदेश मुख्यालयले सीमा क्षेत्रका 143 वडाका वडा अध्यक्षहरूको भेला गरी सीमा सुरक्षा, समस्या, चुनौती र समाधानबारे सुझाव लिएको थियो।
अब रूपन्देहीका इँटा उद्योगी आन्दोलित भएको सम्बन्धी प्रसङ्ग। रूपन्देहीका इँटा उद्योगीले बैंकको ब्याजदरलाई एकल अङ्कमा राखी कर्जाको सावा र ब्याजको किस्ता बुझाउने अवधि थप गर्न माग गरेका छन्। इँटा उद्योगले कर्जाको सावा र ब्याजको किस्ता बुझाउने अवधि 2082 साल असार मसान्तसम्म कायम गर्न माग गरेका हुन्। लुम्बिनी इँटा उद्योग व्यवसायी संघ रूपन्देहीले जिल्ला प्रशासन कार्यालय मार्फत अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई ज्ञापन पत्र बुझाउँदै सङ्कटपूर्ण अवस्थाको ख्याल गर्दै तत्कालका लागि चालु आर्थिक वर्ष 2080-81मा इँटा उद्योगीहरूलाई आयकरमा 60% छुटको व्यवस्था गर्न माग गरेका छन्। उद्योग परिसरमा नै ठूलो परिमाणमा इँटा स्टक रहँदा व्यवसाय सङ्कटमा परेको भन्दै बैंक तथा वित्तीय संस्थानबाट लिएको ऋणको किस्ता र ब्याज तोकिएको समयमा बुझाउन नसकेको उद्योगीहरूले गुनासो गरेका छन्।
तत्कालका लागि बैंक ब्याज दरलाई एक अङ्क सिङ्गल डिजिटलमा राखी इँटा उद्योगीहरूले लिइरहेको कर्जा सामा ब्याजको किस्ता बुझाउने अवधि 2042 साल असार मसान्तसम्म 82 साल असार मसान्तसम्म कायम गर्ने गरी इँटा उद्योगहरूको निर्विकल्प माग कार्यान्वयन गर्ने गराउने व्यवस्थाका साथै चालु आर्थिक वर्ष 80-81मा इँटा उद्योगहरूलाई विशेष राहतका लागि तिर्नुपर्ने आवश्यक 60% छुटको आयकरको 60% छुटको व्यवस्था आगामी बजेटमा गरिदिनु हुनका लागि माननीय मन्त्री समक्ष यो पत्र पेश गर्दछु।
ज्ञापन पत्र बुझ्दै रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारी रामचन्द्र अर्यालले नेपालका अधिकांश ठूला तथा साना सबै उद्योगहरू आर्थिक सङ्कटमा रहेको बताए। उनले उद्योगी व्यवसायीहरूद्वारा बुझाइएको ज्ञापन पत्र सम्बन्धित ठाउँमा पुर्याउने बताए।
नेपालका चाहिँ अधिकांश ठुला तथा साना सबै उद्योगहरू आर्थिक सङ्कटमा रहेको बेहोरा यहाँहरूलाई चाहिँ निवेदन नै छ र यो सन्दर्भमा यस जिल्लामा रहेका इँटा व्यवसायीहरू पनि त्यस्तो आर्थिक चपेटामा परेको विषय, खास गरी ब्याङ्कको ब्याज दरका चाहिँ विषयदेखि लिएर लोन सम्बन्धका विषयहरूलाई चाहिँ सम्बोधन गर्ने गरी जिल्ला प्रशासन कार्यालय मार्फत यहाँहरूले अर्थ मन्त्रालयलाई, सङ्घीय अर्थ मन्त्रालयलाई चाहिँ अनुरोध गर्नुभएको छ, ज्ञापन पत्र चाहिँ बुझाउनु भएको छ। यस ज्ञापन पत्रलाई चाहिँ हामीले चाहिँ आजै अर्थ मन्त्रालयमा पुग्ने गरी यसको उचित समाधानको लागि चाहिँ प्रयास गर्छौँ।
त्यस्तै उद्योग सञ्चालनको समयमा बेमौसमी वर्षाले ठूलो परिमाणमा काँचो इँटा नष्ट भई ठूलो क्षति बेहोर्नु परेको उद्योगीको गुनासो छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अन्त्यमा लुम्बिनी प्रदेशको दाङमा व्यावसायिक फूल खेती गरेको सम्बन्धी समाचार। दाङमा पछिल्लो समय व्यावसायिक रूपमा फूलखेती गर्नेको संख्या बढ्दै गएको छ। जिल्लामा कहीँ सामूहिक रूपमा फूलखेती गरिएको छ भने कहीँ एकल रूपमा गरिएको छ। वर्षेनी फूलखेती गर्नेको संख्या बढे पनि फूलले सहज रूपमा बजार नपाउँदा किसान मारमा परेका छन्।
दाङमा व्यावसायिक रूपमा फूलखेती गर्नेको संख्या बढ्दै गएको छ।
कृषि ज्ञान केन्द्र दाङका अनुसार जिल्लामा 24 बिघा क्षेत्रफलमा व्यावसायिक रूपमै फूल खेती भइरहेको छ। यी बाहेक विभिन्न संघ संस्था र व्यक्तिहरूले समेत जिल्लाका विभिन्न स्थानमा चाडपर्व लक्षित फूल खेती गरेका छन्। जिल्लामा व्यावसायिक फूल खेती गर्नेहरूको संख्या बढ्दो छ, तर उत्पादित फूलले सोचे जस्तो बजार नपाउँदा समस्या हुने गरेको किसानको गुनासो छ। तुलसीपुरमा 2 वर्षदेखि करिब 5 बिघा जग्गा भाडामा लिएर फूल खेती गर्दै आएका शशिराम विश्वकर्माले उत्पादित फूलले बजार नपाउँदा समस्या हुने गरेको बताएका छन्। तर यस वर्ष स्थानीय सरकारले प्लास्टिकजन्य फूल बिक्री वितरणमा रोक लगाएपछि सहज रूपमा बजार पाउने किसानले आशा गरेका छन्।
हामीले पनि अहिले 4 बिघामा मैले गरिरहेको छु भनेपछि मैले अझै 2-4 बिघा अझै थपेर पनि गर्नुपर्छ है भन्ने चाहिँ हामी ऊर्जा छ।
त्यस्तै तुलसीपुर 8मा विगत 3 वर्षदेखि व्यावसायिक फूल खेती गर्दै आएका गणेश भण्डारीले पनि विगतको वर्ष जस्तै फूल बिक्रीमा समस्या हुने भन्दै आशंका व्यक्त गरेका छन्। चाडपर्वका लागि भारतबाट आउने फूलका कारण नेपालमा उत्पादित फूलले बजार नपाएको उनको गुनासो छ।
गत वर्षमा चाहिँ बजारको एकदम समस्या थियो हामीलाई। स्थानीय सरकारले पनि राम्रोसँग हाम्रो कुरा नसुनिदिने, बाहिरबाट इन्डियाबाट चाहिँ फुल आयात हुने, त्यसले गर्दाखेरि चाहिँ हामीलाई फुल निर्यात गर्न चाहिँ एकदमै धेरै कठिन थियो, अवस्था थियो।
वातावरण संरक्षण ऐन अनुसार तुलसीपुर उपमहानगरपालिका र लमही नगरपालिकाले चाडपर्वहरूमा प्लास्टिकजन्य फूल तथा माला बिक्री वितरणमा रोक लगाएको छ। जिल्लामै उत्पादित फूललाई प्रोत्साहन गर्नका लागि प्लास्टिकजन्य फूल बिक्री वितरणमा रोक लगाएको तुलसीपुर उपमहानगरपालिकाले जनाएको छ।
प्लास्टिक जन्य फुलहरू निरुत्साहित गरौँ, पुष्पजन्य फुलहरूलाई चाहिँ प्रोत्साहन गरौँ र अबको बजार भनेको पुष्प खेतीका रूपमा काम गर्ने किसानहरूलाई प्रोत्साहन गरौँ।
व्यावसायिक रूपमा फूल खेतीमा लागेका किसानलाई प्रोत्साहनका लागि जिल्लाका अन्य पालिकाहरूले पनि आयातित तथा प्लास्टिकजन्य फूल बिक्री वितरणमा रोक लगाउन जरुरी छ। प्राइम एचडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। बझाङका भूकम्प पीडितलाई राहत सरकारद्वारा राहतको बेवास्ता। जयपृथ्वी नगरपालिकामा राहत लिएर गएको रेडक्रस टोलीमाथि स्थानीयको कुटपिट, राहत लुटपाट। सरकारले धानको समर्थन मूल्य तोकेपछि किसान उत्साहित। मोटा धान प्रति क्विन्टल 3198 र मध्यम धान 3362 रुपैयाँ कायम। नेपाल भारत सीमा स्तम्भको सशस्त्र प्रहरी र भारतीय एसएसबीद्वारा संयुक्त रूपमा मर्मत र रङरोगन सुरु। हराएका सीमा स्तम्भ निर्माणबारे पनि दुई पक्षबीच छलफल। र दाङमा व्यावसायिक फूल खेती गर्नेको संख्या बढ्दै, फूलले सहज रूपमा बजार नपाउँदा किसान समस्यामा, प्लास्टिकजन्य फूल बिक्रीमा रोक। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।